प्राथमिक उपचार हुने ठाउँमा चाहिँ नलगेर कमिसनको लागि कतिपय है, सबैलाई भन्न मिल्दैन, एम्बुलेन्स चालकहरूले यो ठाउँमा लानुपर्छ त्यो ठाउँमा लानुपर्छ उचाल्छन्। भनेपछि त्यो धुलीखेल अस्पतालमै प्राथमिक उपचार गरे भए ती व्यक्ति ती भाइ बाँच्थे।
त्यहाँ अब
भाइको बारेमा त 3 दिन अगाडि मैले चाहिँ के न्युज 24 हो या अरू त्यस्तै के हेरेको थिएँ, तपाईँको चाहिँ नि त्यो लकडाउनको समय जुन छ नि, तपाईँको चाहिँ नि यता गयो उतै सिन्दुर हालिदिएको छ, उता गयो अर्कैलाई सिन्दुर हालिदिएको छ, खोइ के स्वास्नी पनि कति चाहिँ भेला पारे हुन् होइन, जाने चाहिँ नि तपाईँको कस्ता कस्ता हुन् केही बुझ्दैनन् कि क्या हो। अनि कोसँग चाहिँ लिभिङ टुगेदरमा भनेर यी छ है मसँग सुरक्षित छ, यहाँ फेरि साइबर लाग्छ भन्ने त यहाँ आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चाहिँ हुन्छ नि, अस्ति साइबरमा परिरहेको छु आयो होइन, बोल्छ टाठो छ केटो आदि इत्यादि, सङ्गठन मजबुत हुन्छ, ए मजबुत हुन्छ, ध्वस्त पार्छ भनिदिएको थिएँ मैले, नभन्दै सङ्गठनै तितार बितार ध्वस्तै पारिदियो त्यो भाइले होइन। काजी मार मलाई गोली हानेर मार्दे, भोटेको छोराको बुद्धि पुगेन काजी, तेरो मैले 4 करोड रुपियाँ खाएँ। महाकाली बेचिसके पछाडि पार्टी त चाहिँ फुट्यो होइन, एमाले र माले भएको थियो नि त। अनि भोजपुरमा चाहिँ नि एमाले उम्मेदवारै पाएन, उम्मेदवारै नपाइसके पछाडि अब के गर्ने त, के गर्ने, उपाय केही छैन। प्रचण्डले चाहिँ एउटा मास्टर माइन्ड लाउनु भएछ भन्थेँ मैले। कस्तो मास्टर माइन्ड? सडकमा उफ्रिनेलाई अब चाहिँ नउफ्रिनको लागि 6 जनालाई उनको चाहिँ अब ओलीको सरकार जाँदैछ, क्याबिनेटमा 6 जनालाई चाहिँ राख्ने भएछन् है प्रचण्डले। त्यसपछि तपाईँको 2 नम्बरको या 3 नम्बरमा रहेछ, तपाईँलाई कानुन मन्त्री बनाउँदैछन् नि, हो र?
सर नमस्कार, तपाईँ जहिले पनि ढाका टोपी लगाएर चिटिक्क परेर हिँड्नुहुन्छ, किन हो खास कारण?
नमस्कार। किन लाउने भन्ने कुरो होइन, अब राष्ट्रिय पोसाक हो होइन, जस्तो म लगाउँछु, तपाईँ लाउनुहुन्न, मैले त सोधेको छैन नि किन लाउनुहुन्न भनेर त मैले भनेको छैन।
अनि नलाउनुको अब कारण पनि होला, लाउनुको कारण पनि त होला नि त।
अनि एउटा जस्तो अहिले मुलुकमा चाहिँ नि यो पहिचान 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 भन्छन् नि, वास्तवमा यो पहिचान अब के खोजिया हो हामीले होइन, यो हाम्रो देश नेपाल हो, हामी नेपाली हो भन्ने पहिचान चाहिँ मुख्य हो कि हामीले त्यसरी कुरा बुझ्नुपर्छ। अनि मात्रै राष्ट्र अलिकति चाहिँ तपाईँको चाहिँ सबल बन्दै जान्छ कि बिस्तारै। अब यहाँ त अब चाहिँ प्रचण्डको चाहिँ तपाईँले सुन्नुभयो होला नि एउटा भिडियो फुटेज, आदिवासी जनजातिको उसमा चाहिँ गएर पहिचानवादी, अब हाम्रो त्यति बेला पुगेन, अझै चाहिँ भोट चाहियो आदि इत्यादि दिएकै थियो 64मा, के हेरेर बसिहाले भनेपछि यो जनता अल्मल्याउने चाहिँ काममा लागेका छन् होइन। अब शेर्पालाई पनि राज्य दिन्छु भन्ने रे, शेर्पासँग एउटा रमाइलो चाहिँ तपाईँलाई म किस्सा सुनाउँछु है। 2037-38 साल कति हो जस्तो लाग्छ, सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। अब पञ्चहरूबाट नै सूर्यबहादुर थापाको यो चाहिँ अलिकति गलत रवैयाको कारणले गर्दाखेरि राष्ट्रिय पञ्चायतका सदस्यहरू अलिकति बिच्के कि धेरै चाहिँ गुनासो दरबारमा गयो। राजा वीरेन्द्रले बोलाइसके पछाडि ए थापा राजीनामा देऊ अहिले, तिम्रो व्यापक चाहिँ विरोध भइरहेछ, गुनासो अब यहाँ आइरहेछन् होइन, केही समय पछाडि फेरि म तिमीलाई नियुक्ति गर्छु भन्दाखेरि फेरि राजाको कस्तो हुन्छ भने राजाले हुकुम दिइसके पछाडि त्यो राजाले एकपल्ट मात्रै भन्ने हो नि त, राजाले चाहिँ एउटै कुरो त बारम्बार भन्ने होइन, उनले चाहिँ त्यो अलिकति अवमूल्यन गरे कि महाअभियोग लाग्न सक्छ है भन्दाखेरि सामना गर्छु भन्ने हिसाबले चाहिँ यिनी गए। अनि तपाईँको चाहिँ नि पछि चाहिँ अब मतदान त हुने नै भयो नि त। अब संसद किन्नको लागि यिनले चाहिँ अब कहाँ कहाँबाट के के स्रोत जुटाए। त्यहाँ एयरपोर्टमा एकजना बैदार थिए, तपाईँले कतिको याद गर्नुभएको छ, ती बैदारलाई त्यहाँ चाहिँ नि झोला बोक्न लगाइयो, कति 4 करोड थियो भन्ने चाहिँ नि कुराकानी आएछ त्यो बेलाको, 4 करोड धेरै ठुलो रकम हो। ती बैदार पछि खरदार भए, रिटायर हुने बेला नासु पनि भए। तिनले के गरेछन् भनेदेखि त्यो 4 करोड रुपियाँ लिएर यिनी टाप इन्डियातिर लागेछन् कि। सधैँ चाहिँ नि अब बसेर पनि भएन इन्डिया होइन, किनभने त्यो जानकारी नगराइकन कर्मचारीले चाहिँ त्यो हाजिर गरेन भनेदेखि त जागिर त जान्छ नि त।
राइट हो।
अनि जागिरको पनि माया छ, फेरि चाहिँ ड्युटी एयरपोर्टमा छ। अनि के गर्ने के गर्ने के गर्ने, कसले एउटाले आइडिया दिएछ कि ल सूर्यबहादुर चाहिँ त्यो महाअभियोग लाग्यो, उनी चाहिँ नि अब अपदस्थ भए, उनी मालिकामा गएर चाहिँ बसिया छन्। अब त्यो बैदार चाहिँ नि आएर के गरेछ भनेदेखि कसले आइडिया दियो है त्यो चाहिँ अब उनी जिउँदैछन् अहिले पनि, ए काजी भन्दै के यसरी चाहिँ हुन्छ नि कपडा सपडा लगाएको, काजी मार मलाई गोली हानेर मार्दे, भोटेको छोराको बुद्धि पुगेन काजी, तेरो मैले 4 करोड रुपियाँ खाएँ, मार काजी मार भन्दै कराउँदै चिच्याउँदै रुँदै गर्न थालेछ। सुने अब हल्ला हुने भयो नि त, चुलाक चुलाक पैसा तैँले चाहिँ हल्ला नगरिकन जा यहाँबाट भनेर पठाएछन्। ती मान्छे रिटायर्ड पनि भए। रिटायर्ड भइसके पछाडि चाहिँ अब त्यहाँ कति कमाए, अब कति लुटे, अब त उनै जानुन्। पछिल्लो समयमा तपाईँको चाहिँ नि पैसा त देख्नै हुँदैन नि त कम्युनिस्टहरूलाई, यो कुकुरलाई चाहिँ तपाईँको पर्खाल देख्नु हुँदैन भने जस्तै यी कम्युनिस्टहरूलाई चाहिँ पैसावाला त देख्नै नहुने। अब चाहिँ केडी या त तपाईँको चाहिँ आर्थिक सल्लाहकार भनिसकेपछि कस्ता कस्ता चरित्र छन् यो चाहिँ देशका चाहिँ कम्युनिस्ट भन्नै नै तपाईँको कम्युनिस्टहरूको। त्यो मान्छेलाई चाहिँ टिकट दियो एमाले, भोजपुरबाट उनले चुनाव पनि जिते र नागरिक उड्डयन तथा चाहिँ तपाईँको चाहिँ यो पर्यटन मन्त्री छ नि, मन्त्री नै भयो एकजना बैदारको चाहिँ नि तपाईँको छलाङ हेर्नु, अग्रगामी छलाङ भने यो। यी मान्छे तपाईँले नाम सुन्नुभएको थियो कि थिएन? कृपासुर शेर्पा भन्ने नाम सुन्नुभएको थियो? हो, यिनले चाहिँ नि त्यो 36 37 सालकै घटना जस्तो लाग्छ मलाई होइन। भनेपछि धन्न चाहिँ त्यो स्रोत देखाएको थियो नि त। भनेपछि एमाले चाहिँ मन्त्री बनाएपछि त्यहाँबाट त्यो सेटिङ यो जुन अहिले सुनको चाहिँ जे जस्तो छ नि उनलाई त्यो जगदेखि थाहा छ कि, त्यो भए हुनाले उनलाई आफ्नो पार्टीमा ल्याएर टिकट दिएर त्यो जित्ने सङ्गठन राम्रो भएको ठाउँ हो एमालेको भोजपुर। त्यो त तपाईँको कस्तो भयो भन्दाखेरि महाकाली बेचिसके पछाडि पार्टी त चाहिँ फुट्यो होइन, एमाले र माले भएको थियो नि त। अनि भोजपुरमा चाहिँ नि एमाले उम्मेदवारै पाएन, उम्मेदवारै नपाइसके पछाडि अब के गर्ने त, के गर्ने, उपाय केही छैन। एकजना अहिले नेकपा यसको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ घनेन्द्र बस्नेत, उनलाई चाहिँ एमाले चाहिँ भोजपुरमा गएर लड्नु नि त भनेर चाहिँ नि त्यो उनी पनि चाहिँ तपाईँको चाहिँ ओलीभन्दा धेरै जेल बसेका मान्छे, मनकुमार गौतम, नरेश खरेल, भीष्म धिमाल, यिनीहरू चाहिँ यिनीहरूको हिस्ट्रीमा पछि छुट्टै बनाउँदा। अनि विराटनगरमा चाहिँ प्लेनबाट झरेपछि तत्कालीन चाहिँ जेसिसका अध्यक्षसँग घनेन्द्र बस्नेतको भेट भएर छ कि मलाई यो चाहिँ नि जमाना दफत हुन्छ घनेन्द्र भनेर पठाएको हो होइन, म चुनाव चाहिँ जितेर आउँछु भनेर घनेन्द्र गयो। अब छैन, अब उनी त त्यहाँको त जिल्ला कमिटी मालेमा गएको, क्षेत्रीय कमिटी मालेमा, गाउँ कमिटी सबै मालेमा थिएन नि त चाहिँ त एमालेको त चाहिँ। अनि खोज्दै खोज्दै सङ्गठित गरेर चुनाव पनि जितेर आएछन् कि। अनि माधव नेपालले नपत्याएको कि चुनाव चाहिँ घनेन्द्रले नै चुनाव जित्यो भन्दाखेरि होइन रिकन्फर्म गर्नुहोस् भनेर टिक्न नदिने कि पार्टीमा। भनिसके पछाडि त्यो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ कृपासुरले चुनाव जिते कि अघिल्लोपल्ट। मैले त
सर अब यी कुराहरू त भइहाल्यो। अब ज्ञानेन्द्र साईलाई चाहिँ जुन अब बालकृष्ण नेउपानेले चाहिँ म चिन्दिनँ भनिसकेपछि चाहिँ यसको कारण चाहिँ के होला? यसमा पनि केही भित्री कुराहरू देख्नुहुन्छ कि?
होइन भित्री बाहिरी केही छैन। बालकृष्ण नेउपाने दाईलाई पनि मैले चिन्छु अलिअलि होइन। बालकृष्ण दाईले अब ज्ञानबहादुर भाइलाई अब चिन्दिनँ भन्नुको कारण चाहिँ बालकृष्ण दाईको कुण्ठा हो। त्यो दाईलाई चाहिँ नि त्यो भन्दा भन्दै चाहिँ नि तपाईँको चाहिँ नि मेरै कुरो नसुनेर यो कुरो अहिले बोल्न बाध्य भयो हुन् कि। भएको के हो भने जस्तो नेपालका लागि नेपाली अभियान एउटा सञ्चालनमा थियो, त्यहाँ म पनि जोडिएँ होइन। जोडिसके पछाडि प्रत्येक दिन शुक्रबार त्यहाँ रत्नपारमा कार्यक्रम हुन्थ्यो। पछि के भयो कसो भयो, कार्यक्रम त रेगुलर थियो, त्यहाँ मैले पनि अलिकति चाहिँ नि होइन पैसा त चाहिन्छ नि त, थोरै थोर बहुत मैले पनि सहयोग गरेको थिएँ त्यो कार्यक्रमलाई। पछि मलाई झापातिर पनि अलिकति यो बारेमा चाहिँ ल कुराकानी गर्ने भन्दाखेरि त्यो अरण्यको टेलिभिजनमा पनि मैले यो हाम्रो सङ्गठनको बारेमा चाहिँ जानकारी गराएको थिएँ। पछि सूर्योदय टेलिभिजनमा पनि मैले भन्दै त्यही बेलामा चाहिँ यो भाइ जोडिएछ कि त्यहाँ। अनि पछि म चाहिँ नि फर्केर आउँदाखेरि त्यो भाइसँग सुरु पहिलोपल्ट भेट हुँदाखेरि ट्याट यस्ता धतरेलाई चाहिँ बालकृष्ण दाइले लिएर ए दाइ के गरे आयो, होइन बोल्छ टाठो छ केटो आदि इत्यादि, सङ्गठन मजबुत हुन्छ, ए मजबुत हुन्छ, ध्वस्त पार्छ भनिदिएको थिएँ मैले। नभन्दै सङ्गठनै तितार बितार भयो ध्वस्तै पारिदियो त्यो भाइले होइन। अनि बालकृष्ण दाई माननीय हुने चाहिँ नि अब एउटा डिजाइन बनाएर छ, त्यो जुन हाम्रो कार्यक्रम थियो नि त नेपालका लागि नेपाली भन्ने, होइन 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 नि जान्दैनन् बालकृष्ण दाई, उनी चाहिँ नि कानुनका ज्ञाता हुन्, यो पोलिटिक्स उनलाई थाहै रहेन रहेछ।
बालकृष्ण दाइले पनि खेलो खेल्नु भएको रहेछ, तर आफै पर्नुभयो भन्नु खोज्नुभयो।
अनि त्यो नेपालका लागि नेपाली अभियान पुरानो शक्ति भनेर सुरुमा भएको थियो, पछि नेपालका लागि नेपाली भनेर रूपान्तरण गरियो। त्यहाँ एकजना विक्रम बम भन्ने चाहिँ नि कहाँबाट आएको थियो कि, हुन त मभन्दा पहिले जोडिया हुन्। उनले चाहिँ नि बालकृष्ण दाईलाई के भनेछन् भने तपाईँ माननीय, यो कुरो मैले पहिले पनि भन्दै तपाईँ माननीय है। अनि कसरी माननीय? यो के अरे शिवसेना भन्ने एउटा दल रहेछ, सेनाको चाहिँ चुनाव चिन्ह समानुपातिकमा एक नम्बरमा राखिदिएपछि तपाईँ सदन जानुहोस् न, तपाईँ सदनमा चाहिँ नि आफ्नो कुरा राख्नु, हामी सडकमा भनेर लगाइदिएछ केटोले। बालकृष्ण दाई पनि म झापाबाट आएँ, मलाई फोन गरेर बोलाउनु भयो दाइले, त्यो काष्ठमण्डपमा कार्यक्रम भएको थियो, दाइ यो हुँदैन, यो अनावश्यक, यो चाहिँ यो खेती नगर्नुहोस् है, यो बालुवामा पानी हो दाइ, हेतेरिका कहाँबाट हुन्छ, आइहाल्छ नि भोट यताउति बाटाउटा दिइहाल्छ नि राष्ट्रवादीहरूले, दाइ यो हाम्रो व्यवस्था होइन, हामीलाई भोट दिँदैन नि कि, नगर्नु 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 भन्दा भन्दै दाइ अब चुनावमा होमिए, मुलुकभरिबाट 1000-1200 सिट के अरे मत पनि प्राप्त भएछ। अनि मैले के पनि भनेको थिएँ भने दाइ थ्रेसहोल्ड कहाँबाट पुर्याउनुहुन्छ तपाईँले भने, पुर्याउँछु भन्नुहुन्छ बालकृष्ण दाइ। अनि थ्रेसहोल्ड कटे पनि तपाईँको चाहिँ नि त्यहाँ प्रतिनिधि सभामा चाहिँ त्यो मान्यता प्राप्तको लागि त एक सिट त प्रत्यक्ष जित्नुपर्छ नि त दाइ, कसले जित्छ मुलुकभरि, कहाँबाट जित्छ उम्मेदवार खोइ भने मैले, ए त्यतिकै उठ्याएको थिएन, एउटा न एउटाले जितिहाल्छ, त्यस्तो त्यति सजिलै जितिहाल्छ हुन्छ। त्यहाँदेखि बालकृष्ण दाइ त्यतिकै सेलाउनु भयो। अनि त्यहाँदेखि म त जान पनि छोडेँ, यो नहुने रहेछ भनेपछि त किन काँधमा कति बोकिरहने होइन। त्यहाँदेखि चाहिँ तपाईँको त्यतिकै त्यतिकै भइरहेको थियो, चल्दै थियो चल्दै थियो, समय आफ्नै हिसाबले चाहिँ अगाडि बढ्दै थियो कि। एक दिन चाहिँ नि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने यहाँ रत्नपार्क होइन माइतीघरमा एउटा कार्यक्रम रहेछ, यो राजावादी भनिने चाहिँ तपाईँको चाहिँ 53 सङ्घ संस्थाको बृहत् चाहिँ तपाईँको कार्यक्रम, खनालजी उपस्थित हुने दुई कुरा बोलिदिनु पनि पऱ्यो भनेर चाहिँ भनिसकेपछि जानु कि नजानु, 53वटा सङ्घ संस्था छन् मुलुकमा, राजा राष्ट्र चाहिन्छ र चाहिँ मुलुक चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने एजेन्डा कति राम्रो, जानु परेन। गइयो। गइसके पछाडि त्यहाँ एकजना तपाईँको चाहिँ मुगुतिरका एकजना शैलेन्द्र साईसँग मेरो त्यहाँ भेट भयो। ए शैलेन्द्रजी के हो यो पारा, के खनालजी? होइन 53वटा सङ्घ संस्थाको चाहिँ नि अब कार्यक्रम अरे बृहत् चाहिँ नि अब सभा बनाएका छन्, मान्छे त 27 जना पनि छैनन् थिएनन् पनि। अनि त्यही कार्यक्रममा बालकृष्ण दाई हुँदो रहेछ। त्यो मलाई थाहा थियो बालकृष्ण दाईलाई चाहिँ एउटा चाहिँ लोगो चाहिँ लाउनु थियो। मैले के भनेको थिएँ, यो व्यवस्था बालकृष्ण दाई तपाईँ पनि मान्नुहुन्न, म पनि मान्दिनँ, संविधान तपाईँ पनि स्वीकार्नुहुन्न, म पनि स्वीकार्दिनँ भने त व्यवस्था मानिँदैन, संविधान मानिँदैन, लोगो चाहिँ किन लाउनु पर्यो तपाईँले, नजानु चुनावमा भनेर भने मैले, तपाईँले सोधै हुन्छ। अनि मैले चाहिँ के भने भनेदेखि एकपल्ट मन चोर्नु पऱ्यो नि त, मन चोर्नु पऱ्यो भने चाहिँ ए बालकृष्ण दाई यता आउनु भने, फोन आयो त मलाई प्रचण्डको भने, यो कहिलेको घटना भन्नुहुन्छ भने नि केपी शर्मा ओलीले सदन विघटन गर्नुभन्दा थोरै अगाडि त्यो समयको कुरो गरेँ। तपाईँलाई फोन आयो भने कहाँबाट? प्रचण्डबाट भन्ने मैले। किन? हेर्नु दाइ, अब सडकमा तपाईँ पनि अब उफ्रिराख्नु भएको छ, अरू अरू पनि उफ्रिरहेका छन्, प्रचण्डले चाहिँ एउटा मास्टर माइन्ड लाउनु भएछ भन्ने मैले। कस्तो मास्टर माइन्ड? सडकमा उफ्रिनेलाई अब चाहिँ नउफ्रिनको लागि 6 जनालाई उनको चाहिँ अब ओलीको सरकार जाँदैछ, क्याबिनेटमा 6 जनालाई चाहिँ राख्ने भएछन् है प्रचण्डले। त्यसपछि तपाईँको 2 नम्बरको या 3 नम्बरमा रहेछ, तपाईँलाई कानुन मन्त्री बनाउँदैछन् नि, हो र? हो भनिसके पछाडि त्यस्तो कहिले आउँछ त फोन? फोन त नि 24 घन्टा खुल्ला राख्नु होइन, 24 घन्टा खुल्ला राख्नु, तपाईँलाई जति बेला पनि आउन सक्छ भनिसके पछाडि एकछिन दाइ कता लाग्नुभयो, म कता लाग्नु, फेरि मलाई खोज्दै खोज्दै आउनु भएछ कि। अनि त्यसो त 6 महिना मात्रै हुन्छ त हौ, संविधानले त त्यो व्यवस्था गरेर त तपाईँलाई 6 महिना होस् कि 3 महिना होस् के फरक पर्छ? अघिल्लो दिन राजीनामा दिने, भोलिपल्ट चाहिँ 24 घन्टा कटेपछि फेरि चाहिँ 6 महिनाहरू खाँदा भइगयो नि, प्रचण्ड जहिलेसम्म ठिक छ तपाईँ मन्त्री पक्का भन्ने मैले। त्यहाँदेखि बालकृष्ण दाईसँग पर्सिपल्ट उहाँ भेट भयो रत्नबारमा, यता च्यापसा मात्र उता लानु, खोइ त फोन आएको छैन त मलाई त प्रचण्डको भन्छन् बालकृष्ण दाई। अनि फोन आएको छैन, अनि प्रचण्ड प्रधानमन्त्री भएको छ र आउँछ, ओलीले त्यो टार्दैछन् के त्यो बिचमा, कोसिस गर्दैछन् आफ्नो सत्ता चाहिँ लम्ब्याउनको लागि हो नि।
टिकाउन
अनि त्यसमा बालकृष्ण दाइले त्यति बेलाको चाहिँ कल डिटेल चाहिँ नि चेक गर्दा केही फरक पर्दैन है। मलाई पटक पटक फोन गर्नुभयो कि बालकृष्ण दाइले, ए बालकृष्ण दाई भएकै छैन त प्रचण्ड तपाईँलाई कहाँबाट मन्त्री दियोस् आदि त्यो। अनि हैरान पारेपछि मैले चाहिँ एउटा प्लान गरेँ कि, प्लान मैले कस्तो गरेँ भनेदेखि कलाकारको नाम त म भन्दिनँ होइन, दुई चारजना भाइहरूलाई बोलाएँ मैले, क्यारिकेचर भयङ्कर राम्रो, उनीहरू जसको पनि क्यारिकेचर गरिदिने कि। अनि हौ भाइ हो एउटा काम गर न, के काम? एउटा एनटिसीको म 98 5 12 12को भर त्यो चल्दै थियो कि, किनभने त्यो सरकारी कार्यालय प्रहरीहरूको प्रायः हेर्नु 98 5 12 हुन्छ कि अधिकांश। एउटा चाहिँ म सिम किन्छु, त्यो सिमबाट तिमीले चाहिँ फोन गरिदेऊ फलानालाई, तर मैले नाम चाहिँ भनेको थिइनँ दाइको, एकजनालाई फोन गर्नुपर्छ, केही नभन्नु भोलि 2 बजी ठ्याक्कै चाहिँ नि प्रधानमन्त्री निवास कार्यालयमा दौरा सुरुवाल सहित ठ्याक्कै 2 या 3 बजी कति बेला भ्याउनुहुन्छ बालकृष्णजी तपाईँ आउनुहोस् भनेर, तपाईँ ए भाइ हो ठ्याक्कै चाहिँ नि तिमीहरू चाहिँ बोलेर चाहिँ नि ल त क्यारिकेचर गरेर बोलाइदिए त त्यहाँ। अनि मैले चाहिँ नि दुई चारजना चाहिँ नि युट्युबर भाइहरूलाई पनि भनेको थिएँ कि त्यो चाहिँ पुरै चाहिँ नि अब त्यो रेकर्ड सेकर्ड सबै गरायो अरे।
अनि भइदियो समस्या कहाँनिर भन्नुहुन्छ तपाईँको भनेदेखि एकजना चाहिँ भाइले के भने, ए दाइ त्यसो भने त अर्को कायदा छ नि भन्यो। के कायदा? त्यो कलाकार अहिले म यो कार्यक्रम सकेपछि भन्नु होला तपाईँलाई। दाइ मसँग एउटा प्रविधि के छ भनेदेखि प्रविधि छ त्यो भाइसँग, जस्तो प्राइभेट नम्बर भनेर उसको स्क्रिनमा देखिन्छ, त्यो प्रविधि छ नि दाइ मसँग, एनसेलबाट हुन्छ क्या त्यो प्राइभेट नम्बर, उसले नि विश्वास गर्छ। अनि भोलिपल्ट दौरा सुरुवाल नछ यसो खिचखाच गरेर नि हिस्सा अर्कै हरिया दाँत भएको चाहिँ नि हालिदिउँ भन्ने कुरा भयो। अब मैले यो कुरो चाहिँ यस्तो यस्तो छ, अब कसलाई विश्वास गर्नु मैले भनेर चाहिँ नि श्री शमशेर राणा, उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँ चाहिँ नि होइन बित्नुभयो अहिले। उहाँ चाहिँ तत्कालीन चाहिँ नि शाही सरकारको समयमा उहाँ चाहिँ सूचना तथा सञ्चार राज्य मन्त्री एवं सरकारको प्रवक्ताको रूपमा चाहिँ उहाँले चाहिँ सेवा पनि गर्नुभएको छ। अनि मैले यस्तो यस्तो छ, अब यसरी सबै चाहिँ पदकै पछाडि लाग्दा रहेछन्, यो के गरौँ भनेर मैले उहाँलाई चाहिँ नि यो सबै चाहिँ म यो यो गर्छु भनेर चाहिँ मैले भन्दाखेरि, ए खनालजी यो काम चाहिँ नगर्नुहोस्, यो चाहिँ अलिक वाञ्छनीय लागेन, अब के के गर्नुहुन्छ उतै गर्नुहोस् भनेपछि मैले उहाँको कुरोलाई कसरी टार्नु, मैले टारिनँ। अनि त्यो त्यतिकै डिसमिस भएर गयो। अब अहिले चाहिँ नि यो ज्ञानबहादुर भाइको बारेमा उहाँले जे बोलिराख्नु भएको छ, जसो बोलिराख्नु भएको छ, यहाँ हेर्नुहोस्, यहाँ कसैलाई मैले चाहिँ नि के भन्छु भने हो
भागभन्डा नमिलेकै कारण यो सबै कुराहरू बाहिरिरहेका छन्। जुन ज्ञानेन्द्र शाहीका कुराहरू पनि उहाँले बोल्न बाध्य हुनु।
होइन होइन, त्यो भाइको बारेमा त 3 दिन अगाडि मैले चाहिँ के न्युज 24 हो या अरू त्यस्तै के हेरेको थिएँ, तपाईँको चाहिँ नि त्यो लकडाउनको समय जुन छ नि, तपाईँको चाहिँ नि यता गयो उतै सिन्दुर हालिदिएको छ, उता गयो अर्कैलाई सिन्दुर हालिदिएको छ, खोइ के स्वास्नी पनि कति चाहिँ भेला पारे हुन् होइन, जाने चाहिँ नि तपाईँको कस्ता कस्ता हुन् केही बुझ्दैनन् कि क्या हो। अनि कोसँग चाहिँ लिभिङ टुगेदरमा भनेर यी छ है मसँग सुरक्षित छ, यहाँ फेरि साइबर लाग्छ भन्ने त यहाँ आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चाहिँ हुन्छ नि, अस्ति साइबरमा परिरहेको छु, यहाँ छ प्रमाण होइन। भनिसके पछाडि अब यस्ता यस्ता मान्छेहरू सदनमा आउँछन् होइन। मैले त के भने भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा चाहिँ आफूले आफूलाई चिनाएको हो नि त, प्लेटफर्म त बालकृष्ण दाइकै हो नि त, नेपालका लागि नेपाली पुरानो शक्ति सुरुको। भनिसके पछाडि अहिले चाहिँ नि यो भ्रष्टाचार र चाहिँ अनियमितता गर्नेहरूको चाहिँ नि विरुद्धमा चाहिँ नि साँच्चै सरकारले अपरेसन चलाउने हो भनेदेखि त तपाईँको चाहिँ रछाने र यो ज्ञानबहादुर भाइ त चट हुन्छन् नि, चट हुन्छन्। किन भन्दाखेरि उसको चाहिँ त्यो दम्ब हेर्नु न, त्यहाँ जुम्लाबाट चाहिँ त्यो सुशील पाण्डेको चाहिँ त्यो एभिन्यू चाहिँ मैले हेरेको थिएँ, के हो जसलाई पनि थर्काएको छ, जे पनि गरेको छ एउटा अराजक शैलीमा जुम्लाबाट चप्पल पड्काउँदै चाहिँ काठमाडौँ आएर चाहिँ यहाँ भ्रष्टाचार विरुद्धको अभियन्ता आदि इत्यादि के हो यो पारा भन्दा म चाहिँ नि जुम्लाबाट कान्तिपुरको टक सो भूषण दाहालकै जस्तो लाग्छ त्यहाँ हेर्नु न भने चाहिँ यस्ता यस्ता मान्छेहरू सदनमा आएछन्। अनि चाहिँ नि मुलुक चाहिँ तपाईँको चाहिँ नि समृद्धिको कल्पना हामीले गरेर बस्नु परेको छ कि। भनेपछि यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि केपी ओलीले भनेको थियो त्यति बेला झापामा राजेन्द्र लिङ्गदेनको चाहिँ त्यो चुनावी सभामा हामीले यहाँ देखाएर चाहिँ एमाले राप्रपालाई भोट दिएर जिताउँदैछ, जुम्लामा चाहिँ काङ्ग्रेसले चाहिँ राप्रपालाई भोट हालेर जिताउँदैछ भनेपछि यिनीहरूको भित्री साँठगाँठै त्यस्तो छ कि हो। कुन दिन चाहिँ नि तपाईँको चाहिँ नि राप्रपा चाहिँ फुट्ला र चाहिँ त्यसमा चाहिँ यो ज्ञानबहादुर भाइले पनि राजेन्द्र दाईलाई लात हान्न बेर छैन भनेपछि बुझिन्छ के मान्छेको चाहिँ नि चरित्र। तपाईँसँग गयो तपाईँतिरै ठिक्क, उतिर गयो उतिर ठिक्क, मतिर आयो मैतिर ठिक्क। यो चाहिँ तासका जोकरहरू हुन्छ नि, त्यो जोकर मध्येको पनि तपाईँको चाहिँ नि मास्टर कार्ड हुन्छ क्या एउटा, ऊ जता पनि ठिक्क। भनिसकेपछि यस्ता व्यक्तिहरूले चाहिँ अब भन्न त भन्छन् सदनमा चाहिँ ए बोलेको छ आदि इत्यादि। अघि तपाईँको चाहिँ अस्तिको चाहिँ मैले अन्तर्वार्तामा भनेको थिएँ नि, क्यान्टोनमेन्टको फाइल खोलौँ भने प्रचण्डलाई चोख्याउनको लागि हो क्या त्यो। यो चाहिँ जनताले बुझ्दैनन्, हामीले चाहिँ गाली खाए पनि निरन्तर चाहिँ तपाईँको बुझाउँदै जानुपर्छ कि।
सर अब यी कुराहरू त भइहाल्यो। जुन अब एउटा केही दिन अगाडि मात्र एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा छटपट्टि रहेका एउटा व्यक्तिमाथि चाहिँ तमासा हेरेर बस्यो, भिडियो खिचेर बस्यो र अन्तिममा चाहिँ उसको मृत्यु भयो भन्ने जुन हल्लाहरू छन् सर, अब यो के साँच्ची नै मानवता हराउँदै गएको हो त यो नेपालमा?
ए तपाईँले सिन्धुपाल्चोक त 16 किलोको घटना सम्झनु, यो त अलिक अगाडिको घटना हो होइन। यस्तो हो, मानवीय संवेदनशीलता हराउँदै गएछ। उही तपाईँको चाहिँ नि बागमती सफा गर्नु पर्दाखेरि चाहिँ तपाईँको बागद्वारै सफा हुनुपर्छ भन्ने एउटा मान्यता छ नि त। तपाईँको चाहिँ नि अराजकता समाजमा कसरी फैल्यो भन्नुहुन्छ भने केन्द्रले नै त्यो चाहिँ नि तपाईँको चाहिँ नि सिस्टम बसालिदियो कि अराजकतै अराजक। बिचरा हृदय विदारक चाहिँ त्यो दृश्य चाहिँ त्यो हेर्नुहोस् है, मैले चाहिँ नि मिडियामा हेरेको थिएँ, बिचरा त्यो अत्याधिक चाहिँ त्यो रगत चाहिँ बगेर चाहिँ नि होइन मृत्यु भएको छ। तर त्यहाँ अलिकति कमजोरी देखेँ मैले, जस्तो आफन्तले पनि त्यहाँ के गल्ती गरेछन् भने धुलीखेल अस्पतालको गेटबाट चाहिँ त्यो एम्बुलेन्स फर्काइएको छ कि कमसेकम त्यो धुलीखेल अस्पतालमा पुर्याएर चाहिँ त्यो चाहिँ ब्लड जहाँबाट चाहिँ तपाईँको चाहिँ बगिरहेको छ नि त रगत, त्यहाँ चाहिँ तपाईँको।
सुरु गरौँ। खनाल सर नमस्कार।
नमस्कार।
तपाईँ जहिले पनि ढाका टोपी लगाएर चिटिक्क परेर हिँड्नुहुन्छ, किन हो खास कारण?
किन लाउने भन्ने कुरो होइन, अब राष्ट्रिय पोसाक हो होइन, जस्तो म लगाउँछु, तपाईँ लाउनुहुन्न, मैले त सोधेको छैन नि किन लाउनुहुन्न भनेर त मैले भनेको छैन।
अनि नलाउनुको अब कारण पनि होला, लाउनुको कारण पनि त होला नि त।
अनि एउटा जस्तो अहिले मुलुकमा चाहिँ नि यो पहिचान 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 भन्छन् नि, वास्तवमा यो पहिचान अब के खोजिया हो हामीले होइन, यो हाम्रो देश नेपाल हो, हामी नेपाली हो भन्ने पहिचान चाहिँ मुख्य हो कि हामीले त्यसरी कुरा बुझ्नुपर्छ। अनि मात्रै राष्ट्र अलिकति चाहिँ तपाईँको चाहिँ सबल बन्दै जान्छ कि बिस्तारै। अब यहाँ त अब चाहिँ प्रचण्डको चाहिँ तपाईँले सुन्नुभयो होला नि एउटा भिडियो फुटेज, आदिवासी जनजातिको उसमा चाहिँ गएर पहिचानवादी, अब हाम्रो त्यति बेला पुगेन, अझै चाहिँ भोट चाहियो आदि इत्यादि दिएकै थियो 64मा, के हेरेर बसिहाले भनेपछि यो जनता अल्मल्याउने चाहिँ काममा लागेका छन् होइन। अब शेर्पालाई पनि राज्य दिन्छु भन्ने रे, शेर्पासँग एउटा रमाइलो चाहिँ तपाईँलाई म किस्सा सुनाउँछु है। 2037-38 साल कति हो जस्तो लाग्छ, सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। अब पञ्चहरूबाट नै सूर्यबहादुर थापाको यो चाहिँ अलिकति गलत रवैयाको कारणले गर्दाखेरि राष्ट्रिय पञ्चायतका सदस्यहरू अलिकति बिच्के कि धेरै चाहिँ गुनासो दरबारमा गयो। राजा वीरेन्द्रले बोलाइसके पछाडि ए थापा राजीनामा देऊ अहिले, तिम्रो व्यापक चाहिँ विरोध भइरहेछ, गुनासो अब यहाँ आइरहेछन् होइन, केही समय पछाडि फेरि म तिमीलाई नियुक्ति गर्छु भन्दाखेरि फेरि राजाको कस्तो हुन्छ भने राजाले हुकुम दिइसके पछाडि त्यो राजाले एकपल्ट मात्रै भन्ने हो नि त, राजाले चाहिँ एउटै कुरो त बारम्बार भन्ने होइन, उनले चाहिँ त्यो अलिकति अवमूल्यन गरे कि महाअभियोग लाग्न सक्छ है भन्दाखेरि सामना गर्छु भन्ने हिसाबले चाहिँ यिनी गए। अनि तपाईँको चाहिँ नि पछि चाहिँ अब मतदान त हुने नै भयो नि त। अब संसद किन्नको लागि यिनले चाहिँ अब कहाँ कहाँबाट के के स्रोत जुटाए। त्यहाँ एयरपोर्टमा एकजना बैदार थिए, तपाईँले कतिको याद गर्नुभएको छ, ती बैदारलाई त्यहाँ चाहिँ नि झोला बोक्न लगाइयो, कति 4 करोड थियो भन्ने चाहिँ नि कुराकानी आएछ त्यो बेलाको, 4 करोड धेरै ठुलो रकम हो। ती बैदार पछि खरदार भए, रिटायर हुने बेला नासो पनि भए। तिनले के गरेछन् भनेदेखि त्यो 4 करोड रुपियाँ लिएर यिनी टाप इन्डियातिर लागेछन् कि। सधैँ चाहिँ नि अब बसेर पनि भएन इन्डिया होइन, किनभने त्यो जानकारी नगराइकन कर्मचारीले चाहिँ त्यो हाजिर गरेन भनेदेखि त जागिर त जान्छ नि त।
चैट भयो।
अनि जागिरको पनि माया छ, फेरि चाहिँ ड्युटी एयरपोर्टमा छ। अनि के गर्ने के गर्ने के गर्ने, कसले एउटाले आइडिया दिएछ कि ल सूर्यबहादुर चाहिँ त्यो महाअभियोग लाग्यो, उनी चाहिँ नि अब अपदस्थ भए, उनी मालिकामा गएर चाहिँ बसिया छन्। अब त्यो बैदार चाहिँ नि आएर के गरेछ भनेदेखि कसले आइडिया दियो है त्यो चाहिँ अब उनी जिउँदैछन् अहिले पनि, ए काजी भन्दै के यसरी चाहिँ हुन्छ नि कपडा सपडा लगाएको, काजी मार मलाई गोली हानेर मार्दे, भोटेको छोराको बुद्धि पुगेन काजी, तेरो मैले 4 करोड रुपियाँ खाएँ, मार काजी मार भन्दै कराउँदै चिच्याउँदै रुँदै गर्न थालेछ। सुने अब हल्ला हुने भयो नि त, चुप्लाक चुप्लाक पैसा तैँले चाहिँ हल्ला नगरिकन जा यहाँबाट भनेर पठाएछन्। ती मान्छे रिटायर्ड पनि भए। रिटायर्ड भइसके पछाडि चाहिँ अब त्यहाँ कति कमाए, अब कति लुटे, अब त उनै जानुन्। पछिल्लो समयमा तपाईँको चाहिँ नि पैसा त देख्नै हुँदैन नि त कम्युनिस्टहरूलाई, यो कुकुरलाई चाहिँ तपाईँको पर्खाल देख्नु हुँदैन भने जस्तै यी कम्युनिस्टहरूलाई चाहिँ पैसावाला त देख्नै नहुने। अब चाहिँ केडी या त तपाईँको चाहिँ आर्थिक सल्लाहकार भनिसकेपछि कस्ता कस्ता चरित्र छन् यो चाहिँ देशका चाहिँ कम्युनिस्ट भन्नै नै तपाईँको कम्युनिस्टहरूको। त्यो मान्छेलाई चाहिँ टिकट दियो एमाले, भोजपुरबाट उनले चुनाव पनि जिते र नागरिक उड्डयन तथा चाहिँ तपाईँको चाहिँ नि यो पर्यटन मन्त्री छ नि, मन्त्री नै भयो एकजना बैदारको चाहिँ नि तपाईँको छलाङ हेर्नु, अग्रगामी छलाङ भने हो। यी मान्छे तपाईँले नाम सुन्नुभएको थियो कि थिएन? कृपासुर शेर्पा भन्ने नाम सुन्नुभएको थियो? हो, यिनले चाहिँ नि त्यो 36-37 सालकै घटना जस्तो लाग्छ मलाई होइन। भनेपछि धन्न चाहिँ त्यो स्रोत देखाएको थियो नि त। भनेपछि एमाले चाहिँ मन्त्री बनाएपछि त्यहाँबाट त्यो सेटिङ यो जुन अहिले सुनको चाहिँ जे जस्तो छ नि उनलाई त्यो जगदेखि थाहा छ कि, त्यो भए हुनाले उनलाई आफ्नो पार्टीमा ल्याएर टिकट दिएर त्यो जित्ने सङ्गठन राम्रो भएको ठाउँ हो एमालेको भोजपुर। त्यो त तपाईँको कस्तो भयो भन्दाखेरि महाकाली बेचिसके पछाडि पार्टी त चाहिँ फुट्यो होइन, एमाले र माले भएको थियो नि त। अनि भोजपुरमा चाहिँ नि एमाले उम्मेदवारै पाएन, उम्मेदवारै नपाइसके पछाडि अब के गर्ने त, के गर्ने?
उपाय केही छैन। एकजना अहिले नेकपा यसको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ घनेन्द्र बस्नेत, उनलाई चाहिँ एमाले चाहिँ भोजपुरमा गएर लड्नु नि त भनेर चाहिँ नि त्यो उनी पनि चाहिँ तपाईँको चाहिँ ओलीभन्दा धेरै जेल बसेका मान्छे, मनकुमार गौतम, नरेश खरेल, भीष्म धिमाल, यिनीहरू चाहिँ यिनीहरूको हिस्ट्रीमा पछि छुट्टै बनाउँदा। अनि विराटनगरमा चाहिँ प्लेनबाट झरेपछि तत्कालीन चाहिँ जेसिसका अध्यक्षसँग घनेन्द्र बस्नेतको भेट भएर छ कि मलाई यो चाहिँ नि जमाना दफत हुन्छ घनेन्द्र भनेर पठाएको हो होइन, म चुनाव चाहिँ जितेर आउँछु भनेर घनेन्द्र गयो। अब छैन, अब उनी त त्यहाँको त जिल्ला कमिटी मालेमा गएको, क्षेत्रीय कमिटी मालेमा, गाउँ कमिटी सबै मालेमा थिएन नि त चाहिँ एमालेको त चाहिँ। अनि खोज्दै खोज्दै सङ्गठित गरेर चुनाव पनि जितेर आएछन् कि। अनि माधव नेपालले नपत्याएको कि चुनाव चाहिँ घनेन्द्रले नै चुनाव जित्यो भन्दाखेरि होइन रिकन्फर्म गर्नुहोस् भनेर टिक्न नदिने कि पार्टीमा भनिसके पछाडि त्यो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ कृपासुरले चुनाव जित्यो कि अघिल्लोपल्ट। मैले त
सर अब यी कुराहरू त भइहाल्यो। अब ज्ञानेन्द्र शाहीलाई चाहिँ जुन अब बालकृष्ण नेउपानेले चाहिँ म चिन्दिनँ भनिसकेपछि चाहिँ यसको कारण चाहिँ के होला? यसमा पनि केही भित्री कुराहरू देख्नुहुन्छ कि?
होइन भित्री बाहिरी केही छैन। बालकृष्ण नेउपाने दाईलाई पनि मैले चिन्छु अलिअलि होइन। बालकृष्ण दाईले अब ज्ञानबहादुर भाइलाई अब चिन्दिनँ भन्नुको कारण चाहिँ बालकृष्ण दाईको कुण्ठा हो। त्यो दाईलाई चाहिँ नि त्यो भन्दा भन्दै चाहिँ नि तपाईँको चाहिँ नि मेरै कुरो नसुनेर यो कुरो अहिले बोल्न बाध्य भयो हुन् कि। भएको के हो भने जस्तो नेपालका लागि नेपाली अभियान एउटा सञ्चालनमा थियो, त्यहाँ म पनि जोडिएँ होइन। जोडिसके पछाडि प्रत्येक दिन शुक्रबार त्यहाँ रत्नपार्कमा कार्यक्रम हुन्थ्यो। पछि के भयो कसो भयो, कार्यक्रम त रेगुलर थियो, त्यहाँ मैले पनि अलिकति चाहिँ नि होइन पैसा त चाहिन्छ नि त, थोरै थोर बहुत मैले पनि सहयोग गरेको थिएँ त्यो कार्यक्रमलाई। पछि मलाई झापातिर पनि अलिकति यो बारेमा चाहिँ ल कुराकानी गर्ने भन्दाखेरि त्यो अरण्यको टेलिभिजनमा पनि मैले यो हाम्रो सङ्गठनको बारेमा चाहिँ जानकारी गराएको थिएँ। पछि सूर्योदय टेलिभिजनमा पनि मैले भन्दै त्यही बेलामा चाहिँ यो भाइ जोडिएछ कि त्यहाँ। अनि पछि म चाहिँ नि फर्केर आउँदाखेरि त्यो भाइसँग सुरु पहिलोपल्ट भेट हुँदाखेरि ट्याट यस्ता धतरेलाई चाहिँ बालकृष्ण दाइले लिएर ए दाइ के गरे आयो, होइन बोल्छ टाठो छ केटो आदि इत्यादि, सङ्गठन मजबुत हुन्छ, ए मजबुत हुन्छ, ध्वस्त पार्छ भनिदिएको थिएँ मैले। नभन्दै सङ्गठनै तितार बितार ध्वस्तै पारिदियो त्यो भाइले होइन। अनि बालकृष्ण दाई माननीय हुने चाहिँ नि अब एउटा डिजाइन बनाएर छ, त्यो जुन हाम्रो कार्यक्रम थियो नि त नेपालका लागि नेपाली भन्ने, होइन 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 नि जान्दैनन् बालकृष्ण दाई, उनी चाहिँ नि कानुनका ज्ञाता हुन्, यो पोलिटिक्स उनलाई थाहै रहेन रहेछ।
बालकृष्ण दाइले पनि खेलो खेल्नु भएको रहेछ, तर आफै पर्नुभयो भन्नु खोज्नुभयो।
अनि त्यो नेपालका लागि नेपाली अभियान पुरानो शक्ति भनेर सुरुमा भएको थियो, पछि नेपालका लागि नेपाली भनेर रूपान्तरण गरियो। त्यहाँ एकजना विक्रम बम भन्ने चाहिँ नि कहाँबाट आएको थियो कि, हुन त मभन्दा पहिले जोडिया हुन्, उनले चाहिँ नि बालकृष्ण दाईलाई के भनेछन् भने तपाईँ माननीय, यो कुरो मैले पहिले पनि भन्दै तपाईँ माननीय है। अनि कसरी माननीय? यो के अरे शिवसेना भन्ने एउटा दल रहेछ, सेनाको चाहिँ चुनाव चिन्ह समानुपातिकमा एक नम्बरमा राखिदिएपछि तपाईँ सदन जानुहोस् न, तपाईँ सदनमा चाहिँ नि आफ्नो कुरा राख्नु, हामी सडकमा भनेर लगाइदिएछ केटोले। बालकृष्ण दाई पनि म झापाबाट आएँ, मलाई फोन गरेर बोलाउनु भयो दाइले, त्यो काष्ठमण्डपमा कार्यक्रम भएको थियो, दाइ यो हुँदैन, यो अनावश्यक, यो चाहिँ यो खेती नगर्नुहोस् है, यो बालुवामा पानी हो दाइ, ह्यातेरिका कहाँबाट हुन्छ, आइहाल्छ नि भोट यताउति बाटाउटा दिइहाल्छ नि राष्ट्रवादीहरूले, दाइ यो हाम्रो व्यवस्था होइन, हामीलाई भोट दिँदैन नि कि, नगर्नु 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 भन्दा भन्दै दाइ अब चुनावमा होमिए, मुलुकभरिबाट 1000-1200 सिट के अरे मत पनि प्राप्त भएछ। अनि मैले के पनि भनेको थिएँ भने दाइ थ्रेसहोल्ड कहाँबाट पुर्याउनुहुन्छ तपाईँले भने, पुर्याउँछु भन्नुहुन्छ बालकृष्ण दाइ। अनि थ्रेसहोल्ड कटे पनि तपाईँको चाहिँ नि त्यहाँ प्रतिनिधि सभामा चाहिँ त्यो मान्यता प्राप्तको लागि त एक सिट त प्रत्यक्ष जित्नुपर्छ नि त दाइ, कसले जित्छ मुलुकभरि, कहाँबाट जित्छ उम्मेदवार खोइ भने मैले, ए तेरिको उठ्याएको थिएन एउटा न एउटाले जितिहाल्छ, त्यस्तो त्यति सजिलै जितिहाल्छ हुन्छ। त्यहाँदेखि बालकृष्ण दाइ त्यतिकै सेलाउनु भयो। अनि त्यहाँदेखि म त जान पनि छोडेँ, यो नहुने रहेछ भनेपछि त किन काँधमा कति बोकिरहने होइन। त्यहाँदेखि चाहिँ तपाईँको त्यतिकै त्यतिकै भइरहेको थियो, चल्दै थियो चल्दै थियो, समय आफ्नै हिसाबले चाहिँ अगाडि बढ्दै थियो कि। एक दिन चाहिँ नि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने यहाँ रत्नपार्क होइन माइतीघरमा एउटा कार्यक्रम रहेछ, यो राजावादी भनिने चाहिँ तपाईँको चाहिँ 53 सङ्घ संस्थाको बृहत् चाहिँ तपाईँको कार्यक्रम, खनालजी उपस्थित हुने दुई कुरा बोलिदिनु पनि पऱ्यो भनेर चाहिँ भनिसकेपछि जानु कि नजानु, 53वटा सङ्घ संस्था छन् मुलुकमा, राजा राष्ट्र चाहिन्छ र चाहिँ मुलुक चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने एजेन्डा कति राम्रो, जानु परेन। गइयो। गइसके पछाडि त्यहाँ एकजना तपाईँको चाहिँ मुगुतिरका एकजना शैलेन्द्र शाहीसँग मेरो त्यहाँ भेट भयो। ए शैलेन्द्रजी के हो यो पारा, के खनालजी? होइन 53वटा सङ्घ संस्थाको चाहिँ नि अब कार्यक्रम अरे बृहत् चाहिँ नि अब सभा बनाएका छन्, मान्छे त 27 जना पनि छैनन् थिएनन् पनि। अनि त्यही कार्यक्रममा बालकृष्ण दाई हुँदो रहेछ। त्यो मलाई थाहा थियो बालकृष्ण दाईलाई चाहिँ एउटा चाहिँ लोगो चाहिँ लाउनु थियो। मैले के भनेको थिएँ, यो व्यवस्था बालकृष्ण दाई तपाईँ पनि मान्नुहुन्न, म पनि मान्दिनँ, संविधान तपाईँ पनि स्वीकार्नुहुन्न, म पनि स्वीकार्दिनँ भने त व्यवस्था मानिँदैन, संविधान मानिँदैन, लोगो चाहिँ किन लाउनु पर्यो तपाईँले, नजानु चुनावमा भनेर भने मैले, तपाईँले सोधै हुन्छ। अनि मैले चाहिँ के भने भनेदेखि एकपल्ट मन चोर्नु पऱ्यो नि त, मन चोर्नु पऱ्यो भने चाहिँ ए बालकृष्ण दाई यता आउनु भने, फोन आयो त मलाई प्रचण्डको भने, यो कहिलेको घटना भन्नुहुन्छ भने नि केपी शर्मा ओलीले सदन विघटन गर्नुभन्दा थोरै अगाडि त्यो समयको कुरो गरेँ। तपाईँलाई फोन आयो भने कहाँबाट? प्रचण्डबाट भन्ने मैले। किन? हेर्नु दाइ, अब सडकमा तपाईँ पनि अब उफ्रिराख्नु भएको छ, अरू अरू पनि उफ्रिरहेका छन्, प्रचण्डले चाहिँ एउटा मास्टर माइन्ड लाउनु भएछ भन्ने मैले। कस्तो मास्टर माइन्ड? सडकमा उफ्रिनेलाई अब चाहिँ नउफ्रिनको लागि 6 जनालाई उनको चाहिँ अब ओलीको सरकार जाँदैछ, क्याबिनेटमा 6 जनालाई चाहिँ राख्ने भएछन् है प्रचण्डले। त्यसपछि तपाईँको 2 नम्बरको या 3 नम्बरमा रहेछ, तपाईँलाई कानुन मन्त्री बनाउँदैछन् नि, हो र? हो भनिसके पछाडि त्यस्तो कहिले आउँछ त फोन? फोन त नि 24 घन्टा खुल्ला राख्नु होइन, 24 घन्टा खुल्ला राख्नु, तपाईँलाई जति बेला पनि आउन सक्छ भनिसके पछाडि एकछिन दाइ कता लाग्नुभयो, म कता लाग्नु, फेरि मलाई खोज्दै खोज्दै आउनु भएछ कि। अनि त्यसो त 6 महिना मात्रै हुन्छ त हौ, संविधानले त त्यो व्यवस्था गरेर त तपाईँलाई 6 महिना होस् कि 3 महिना होस् के फरक पर्छ? अघिल्लो दिन राजीनामा दिने, भोलिपल्ट चाहिँ 24 घन्टा कटेपछि फेरि चाहिँ 6 महिनाहरू खाँदा भइगयो नि, प्रचण्ड जहिलेसम्म ठिक छ तपाईँ मन्त्री पक्का भन्ने मैले। त्यहाँदेखि बालकृष्ण दाईसँग पर्सिपल्ट उहाँ भेट भयो रत्नबारमा, यता च्याप्पसा मात्र उता लानु, खोइ त फोन आएको छैन त मलाई त प्रचण्डको भन्छन् बालकृष्ण दाई। अनि फोन आएको छैन, अनि प्रचण्ड प्रधानमन्त्री भएको छ र आउँछ, ओलीले त्यो टार्दैछन् के त्यो बिचमा, कोसिस गर्दैछन् आफ्नो सत्ता चाहिँ लम्ब्याउनको लागि हो नि।
टिकाउन।
अनि त्यसमा बालकृष्ण दाईले त्यति बेलाको चाहिँ कल डिटेल चाहिँ नि चेक गर्दा केही फरक पर्दैन है। मलाई पटक पटक फोन गर्नुभयो कि बालकृष्ण दाईले, ए बालकृष्ण दाई भएकै छैन त प्रचण्ड तपाईँलाई कहाँबाट मन्त्री दियोस् आदि त्यो। अनि हैरान पारेपछि मैले चाहिँ एउटा प्लान गरेँ कि, प्लान मैले कस्तो गरेँ भनेदेखि कलाकारको नाम त म भन्दिनँ होइन, दुई चारजना भाइहरूलाई बोलाएँ मैले, क्यारिकेचर भयङ्कर राम्रो, उनीहरू जसको पनि क्यारिकेचर गरिदिने कि। अनि हौ भाइ हो एउटा काम गर न, के काम? एउटा एनटिसीको म 98 5 12 12को भर त्यो चल्दै थियो कि, किनभने त्यो सरकारी कार्यालय प्रहरीहरूको प्रायः हेर्नु 98 5 12 हुन्छ कि अधिकांश। एउटा चाहिँ म सिम किन्छु, त्यो सिमबाट तिमीले चाहिँ फोन गरिदेऊ फलानालाई, तर मैले नाम चाहिँ भनेको थिइनँ दाइको, एकजनालाई फोन गर्नुपर्छ, केही नभन्नु भोलि 2 बजी ठ्याक्कै चाहिँ नि प्रधानमन्त्री निवास कार्यालयमा दौरा सुरुवाल सहित ठ्याक्कै 2 या 3 बजी कति बेला भ्याउनुहुन्छ बालकृष्णजी तपाईँ आउनुहोस् भनेर, तपाईँ ए भाइ हो ठ्याक्कै चाहिँ नि तिमीहरू चाहिँ बोलेर चाहिँ नि ल त क्यारिकेचर गरेर बोलाइदिए त त्यहाँ। अनि मैले चाहिँ नि दुई चारजना चाहिँ नि युट्युबर भाइहरूलाई पनि भनेको थिएँ कि त्यो चाहिँ नि पुरै चाहिँ नि अब त्यो रेकर्ड सेकर्ड सबै गरायो अरे। अनि भइदियो समस्या कहाँनिर भन्नुहुन्छ तपाईँको भनेदेखि एकजना चाहिँ भाइले के भने, ए दाइ त्यसो भने त अर्को कायदा छ नि भन्यो। के कायदा? त्यो कलाकार अहिले म यो कार्यक्रम सकेपछि भन्नु होला तपाईँलाई, दाइ मसँग एउटा प्रविधि के छ भनेदेखि प्रविधि छ त्यो भाइसँग, जस्तो प्राइभेट नम्बर भनेर उसको स्क्रिनमा देखिन्छ, त्यो प्रविधि छ नि दाइ मसँग, एनसेलबाट हुन्छ क्या त्यो प्राइभेट नम्बर, उसले नि विश्वास गर्छ। अनि भोलिपल्ट दौरा सुरुवाल नछ यसो खिचखाच गरेर नि हिस्सा अर्कै हरिया दाँत भएको चाहिँ नि हालिदिउँ भन्ने कुरा भयो। अब मैले यो कुरो चाहिँ यस्तो यस्तो छ, अब कसलाई विश्वास गर्नु मैले भनेर चाहिँ नि श्री शमशेर राणा उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँ चाहिँ नि होइन बित्नुभयो अहिले, उहाँ चाहिँ तत्कालीन चाहिँ नि शाही सरकारको समयमा उहाँ चाहिँ सूचना तथा सञ्चार राज्य मन्त्री एवं सरकारको प्रवक्ताको रूपमा चाहिँ उहाँले चाहिँ सेवा पनि गर्नुभएको छ। अनि मैले यस्तो यस्तो छ, अब यसरी सबै चाहिँ पदकै पछाडि लाग्दा रहेछन्, यो के गरौँ भनेर मैले उहाँलाई चाहिँ नि यो सबै चाहिँ म यो गर्छु भनेर चाहिँ मैले भन्दाखेरि ए खनालजी यो काम चाहिँ नगर्नुहोस्, यो चाहिँ अलिक वाञ्छनीय लागेन, अब के के गर्नुहुन्छ उतै गर्नुहोस् भनेपछि मैले उहाँको कुरोलाई कसरी टार्नु, मैले टारिनँ। अनि त्यो त्यतिकै डिसमिस भएर गयो।
अब अहिले चाहिँ नि यो ज्ञानबहादुर भाइको बारेमा उहाँले जे बोलिराख्नु भएको छ, जसो बोलिराख्नु भएको छ, यहाँ हेर्नुहोस्, यहाँ कसैलाई मैले चाहिँ नि के भन्छु भने हो
बाघमण्डा नमिलेकै कारण यो सबै कुराहरू बाहिरिरहेका छन्। जुन ज्ञानेन्द्र शाहीका कुराहरू पनि उहाँले बोल्न बाध्य हुनु।
होइन होइन, त्यो भाइको बारेमा त 3 दिन अगाडि मैले चाहिँ के न्युज 24 हो या अरू त्यस्तै के हेरेको थिएँ। तपाईँको चाहिँ नि त्यो लकडाउनको समय जुन छ नि, तपाईँको चाहिँ नि यता गयो उतै सिन्दुर हालिदिएको छ, उता गयो अर्कैलाई सिन्दुर हालिदिएको छ, खोइ के स्वास्नी पनि कति चाहिँ भेला पारे हुन् होइन, जाने चाहिँ नि तपाईँको कस्ता कस्ता हुन् केही बुझ्दैनन् कि क्या हो। अनि कोसँग चाहिँ लिभिङ टुगेदरमा भनेर यी छ है मसँग सुरक्षित छ, यहाँ फेरि साइबर लाग्छ भन्ने त यहाँ आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चाहिँ हुन्छ नि, अस्ति साइबरमा परिरहेको छु, यहाँ छ प्रमाण होइन। भनिसके पछाडि अब यस्ता यस्ता मान्छेहरू सदनमा आउँछन् होइन। मैले त के भने भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा चाहिँ आफूले आफूलाई चिनाएको हो नि त। प्लेटफर्म त बालकृष्ण दाइकै हो नि त, नेपालका लागि नेपाली पुरानो शक्ति सुरुको। भनिसके पछाडि अहिले चाहिँ नि यो भ्रष्टाचार र चाहिँ अनियमितता गर्नेहरूको चाहिँ नि विरुद्धमा चाहिँ नि साँच्चै सरकारले अपरेसन चलाउने हो भनेदेखि त तपाईँको चाहिँ रछाने र यो ज्ञानबहादुर भाइ त चट हुन्छन् नि, चट हुन्छन्। किन भन्दाखेरि उसको चाहिँ त्यो दम्ब हेर्नु न, त्यहाँ जुम्लाबाट चाहिँ त्यो सुशील पाण्डेको चाहिँ त्यो एभिन्यू चाहिँ मैले हेरेको थिएँ, के हो जसलाई पनि थर्काएको छ, जे पनि गरेको छ एउटा अराजक शैलीमा जुम्लाबाट चप्पल पड्काउँदै चाहिँ काठमाडौँ आएर चाहिँ यहाँ भ्रष्टाचार विरुद्धको अभियन्ता आदि इत्यादि के हो यो पारा भन्दा म चाहिँ नि जुम्लाबाट कान्तिपुरको टक सो भूषण दाहालकै जस्तो लाग्छ त्यहाँ हेर्नु न। भनेपछि अब यस्ता यस्ता मान्छेहरू सदनमा आएछन् अनि चाहिँ नि मुलुक चाहिँ नि तपाईँको चाहिँ नि समृद्धिको कल्पना हामीले गरेर बस्नु परेको छ कि। भनेपछि यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि केपी ओलीले भनेको थियो त्यति बेला झापामा राजेन्द्र लिङ्गदेनको चाहिँ त्यो चुनावी सभामा हामीले यहाँ देखाएर चाहिँ एमाले राप्रपालाई भोट दिएर जिताउँदैछ, जुम्लामा चाहिँ काङ्ग्रेसले चाहिँ राप्रपालाई भोट हालेर जिताउँदैछ भनेपछि यिनीहरूको भित्री साँठगाँठै त्यस्तो छ कि हो। कुन दिन चाहिँ नि तपाईँको चाहिँ नि राप्रपा चाहिँ फुट्ला र चाहिँ त्यसमा चाहिँ यो ज्ञानबहादुर भाइले पनि राजेन्द्र दाईलाई लात हान्न बेर छैन भनेपछि बुझिन्छ के मान्छेको चाहिँ नि चरित्र। तपाईँसँग गयो तपाईँतिरै ठिक्क, उतिर गयो उतिर ठिक्क, मतिर आयो मैतिर ठिक्क। यो चाहिँ तासका जोकरहरू हुन्छ नि, त्यो जोकर मध्येको पनि तपाईँको चाहिँ नि मास्टर कार्ड हुन्छ कि एउटा, ऊ जता पनि ठिक्क। भनिसकेपछि यस्ता व्यक्तिहरूले चाहिँ अब भन्न त भन्छन् सदनमा चाहिँ ए बोलेको छ आदि इत्यादि। अघि तपाईँको चाहिँ अस्तिको चाहिँ मैले अन्तर्वार्तामा भनेको थिएँ नि, क्यान्टोनमेन्टको फाइल खोलौँ भने प्रचण्डलाई चोख्याउनको लागि हो कि त्यो। यो चाहिँ जनताले बुझ्दैनन्। हामीले चाहिँ गाली खाए पनि निरन्तर चाहिँ तपाईँको बुझाउँदै जानुपर्छ कि।
सर अब यी कुराहरू त भइहाल्यो। जुन अब एउटा केही दिन अगाडि मात्र एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा छटपट्टि रहेका एउटा व्यक्तिमाथि चाहिँ तमासा हेरेर बस्यो, भिडियो खिचेर बस्यो र अन्तिममा चाहिँ उसको मृत्यु भयो भन्ने जुन हल्लाहरू छन् सर, अब यो के साँच्ची नै मानवता हराउँदै गएको हो त यो नेपालमा?
ए तपाईँले सिन्धुपाल्चोक त 16 किलोको घटना सम्झाउनु, यो त अलिक अगाडिको घटना हो होइन। यस्तो हो, मानवीय संवेदनशीलता हराउँदै गएछ। उही तपाईँको चाहिँ नि बागमती सफा गर्नु पर्दाखेरि चाहिँ तपाईँको बागद्वारै सफा हुनुपर्छ भन्ने एउटा मान्यता छ नि त। तपाईँको चाहिँ नि अराजकता समाजमा कसरी फैल्यो भन्नुहुन्छ भने केन्द्रले नै त्यो चाहिँ नि तपाईँको चाहिँ नि सिस्टम बसालिदियो कि अराजकतै अराजक। बिचरा हृदय विदारक चाहिँ त्यो दृश्य चाहिँ त्यो हेर्नुहोस् है, मैले चाहिँ नि मिडियामा हेरेको थिएँ, बिचरा त्यो अत्याधिक चाहिँ त्यो रगत चाहिँ बगेर चाहिँ नि होइन मृत्यु भएको छ। तर त्यहाँ अलिकति कमजोरी देखेँ मैले, जस्तो आफन्तले पनि त्यहाँ के गल्ती गरेछन् भने धुलीखेल अस्पतालको गेटबाट चाहिँ त्यो एम्बुलेन्स फर्काइएको छ कि कमसेकम त्यो धुलीखेल अस्पतालमा पुर्याएर चाहिँ त्यो चाहिँ ब्लड जहाँबाट चाहिँ तपाईँको चाहिँ बगिरहेको छ नि त रगत, त्यहाँ चाहिँ तपाईँको कमसेकम चाहिँ त्यो रोकथाम गर्ने चाहिँ प्राथमिक उपचार त हुन्थ्यो नि त, बिएनबी नै चाहियो कि। भनेपछि हामीलाई पनि चाहिँ कस्तो हुन्छ भने दुर्घटना भइसके पछाडि कतिपयलाई यो सबैलाई भन्न मिल्दैन,
सर अब कतिपय त अब डक्टरहरूले नै हेर्दिनन्, यो अस्पतालमा जाऊ भनेर रिफर गरिदिन्छ,
अब डक्टरै भागारे भाग भएको छन्, हिजोको काण्ड देख्नु भएन, डक्टरै नक्कली नक्कली सर्टिफिकेट ल्याएर चाहिँ पढ्ने के उपचार गर्छन् यता होइन र?
त्यो जाने छन् है अब भने।
होइन भनेपछि मैले तपाईँलाई भन्दै थिएँ त्यो चाहिँ नि धुलीखेल अस्पतालको चाहिँ गेटमा पुगिसके पछाडि बिएनबी नै भनेको छ कि यहाँ। अब मलाई जहाँसम्म लाग्छ कतिपय चाहिँ नि तपाईँको महँगो छ नि त बिएनबी, अब बसले ठक्कर दिएको छ अनि क्षतिपूर्ति चाहिँ अब उपचार खर्च चाहिँ सबै चाहिँ त्यो समितिले बिहोर्छ कि, अनि एम्बुलेन्सको ड्राइभरलाई पनि चाहिँ तपाईँको चाहिँ कमिसन दिन्छ यी ठुला बडा भनिएका चाहिँ अस्पतालहरूले, र चाहिँ तपाईँको प्राथमिक उपचार हुने ठाउँमा चाहिँ नलगेर कमिसनको लागि कतिपय है सबैलाई भन्न मिल्दैन, एम्बुलेन्स चालकहरूले नि यो ठाउँमा लानुपर्छ त्यो ठाउँमा लानुपर्छ उचाल्छन्।
भनेपछि त्यो धुलीखेल अस्पतालमै प्राथमिक उपचार गरे भए ती व्यक्ति, ती भाइ बाँच्थे।
त्यहाँ अब रमिता नहेरेको थियो भने पनि त सिधै अस्पताल लगिएको थियो भने पनि त केही
होइन यस्तो भयो भने त केही पनि गर्नु पर्दैन थियो। जम्मा जम्मी चाहिँ नि जस्तो टोल फ्री नम्बर हुन्छ नि सर, जस्तो 100मा फोन गरेर यस्तो यस्तो भयो, यहाँ दुर्घटना भयो भनेर प्रहरीले बिचरा ढिलो चाहिँ थाहा पायो नि त। निर्धारित समयमा प्रहरीलाई यो चाहिँ सूचना आएको थियो भने त प्रहरी त उद्धार गरिहाल्थ्यो नि। तर जसले चाहिँ जे भए पनि ढिलै भए पनि उसले सूचना पाएको त 4 देखि 5 मिनटभित्रमा प्रहरी घटनास्थलमा पुगेको छ, त्यहाँबाट चाहिँ तुरन्तै चाहिँ एम्बुलेन्स गरेर चाहिँ बोलाइदिएको छ। भनेपछि हेर्नुहोस् है, दुःखमा पर्दा पनि प्रहरी चाहिने होइन। अब भोलिका दिनमा चाहिँ कस्तो हुन्छ भने त्यही प्रहरीको चाहिँ चौकी आगजनी गरेर त्यही समूह जान सक्छ। किन भन्दा किन ढिलो आइस भनेर। यहाँ त यो किसिमको चाहिँ व्यथितिको चाहिँ विचार 46 सालदेखि भएको कि सर हो। त्यही चाहिँ फलेको फल आज नेपाली जनताले, समाजले र राष्ट्रले चाख्दैछौँ कि हामीले। तपाईँ आफै भन्नु न, जसले राष्ट्र चिन्दैन, जसले राष्ट्रको निर्माताको चाहिँ अपमान गर्छ, पोखराको काण्ड हेर्नुहोस् त के गरे, मुलुक निर्माता पृथ्वीनारायण शाहको सारी फुटाउने यो कुनै
भत्काइदियो, फेरि पुनर्स्थापना भयो अरे त।
होइन। त्यो त पुनर्स्थापनामा लाग्ने चाहिँ अभियन्ताहरूप्रति त मेरो उच्च सम्मान छ नि त सर।
के अब पृथ्वीनारायण शाहको चाहिँ अब के छ त्यो योगदान बिर्सेका हुन् नेपालीहरूले?
होइन, नेपाली जनतालाई त्यो किसिमको अध्ययन अध्यापनै भएन नि त। यहाँ त लर्ड मेकालेको शिक्षा चाहिँ घुसाइएको छ, त्योबाट के शिक्षा प्राप्त गर्नु हामीले? र जति चाहिँ नि आफैले चाहिँ साधन स्रोत सङ्कलन गरेर अध्ययन गर्नेहरूले त बुझेको छौँ नि त। अब त्यहाँनिर तपाईँको कस्तो भयो भन्दाखेरि लखन थापा भनेर चाहिँ पहिलो शहीद भनेर हामीलाई पढाइयो। लोकसेवामा पनि धेरैपल्ट चाहिँ प्रश्न होइन यो सोधेको छ, नेपालको पहिलो शहीद को भन्दाखेरि लखन थापा भनिएको छ। यो यति चाहिँ भ्रामक हो यो होइन, यो यस्तो चाहिँ भ्रमपूर्ण चाहिँ तपाईँको चाहिँ अफवाह फैलाइएको छ मुलुकमा। लखन थापा कुन हिसाबले चाहिँ शहीद भए? लखन थापा शहीद, लखन थापाको हिस्ट्री थाहा छ यिनीहरूलाई? लखन थापालाई जसले चाहिँ तपाईँको शहीद मानेको छ यिनीहरूले चाहिँ इतिहास बुझेका छन् लखन थापा को हो, केही थाहा छ? भनिसके पछाडि लखन थापाको बारेमा मैले पाएको चाहिँ जानकारी र मैले गरेको अध्ययन अनुसार यो भएको के हो भन्दाखेरि मैले यसरी स्मरण गरेको थिएँ कि 34 सालमा म जन्मिएँ, यो 2034मा होइन, अनि एक वर्ष कम भनेपछि 101 वर्ष अगाडिको घटना हो कि यो। विक्रम सम्वत 1933 साल यो चाहिँ तपाईँको चाहिँ नि यो पुसमा यिनलाई चाहिँ नि मारियो राज्यले जङ्गेकै चाहिँ हुकुम अनुसार होइन। भएको के हो भने यिनले के गरेछन् भन्दाखेरि त्यहाँ गाउँमा त्यो गोर्खा आसपास वरपर म चाहिँ अवतारी हुँ होइन, म चाहिँ अब चाहिँ नि ठुलो चाहिँ नि भगवान्को शक्ति लिएर आएको छु, मलाई चाहिँ भगवान्ले चाहिँ म भगवान्कै अवतार हुँ भनेर उनी चाहिँ नि हिँड्दै गइसके पछाडि चाहिँ अब पैसा सैसा कलेक्सन के त्यो बेला पनि तपाईँको चाहिँ नि विषयनगरतिर चाहिँ नि अब आर्थिक अवस्था कमजोर नि त गोर्खाको, के गर्ने भन्दाखेरि घर घरबाट चाहिँ नि एक एक रुपियाँ भनेर चाहिँ गरेपछि त धेरै पैसा सङ्कलन भएको थियो नि त, विषयनगरको योगदान त बिर्सिन मिल्दैन। अब त्यहाँनिर चाहिँ तपाईँको भइदियो के भन्दाखेरि अहिले त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि धर्मका नाममा, ज्योतिषीका नाममा, कोनि के का नाममा होइन कति ठगिराखेका छन्, सोझा साझालाई ठगेका छन् नि त। म चाहिँ नि फलानुको चाहिँ नि तपाईँको चाहिँ नि एकदम फुकेर चाहिँ नि तपाईँको चाहिँ नि रोग निको पारिदिन्छु, म मरेका मान्छेलाई चाहिँ जिउँदो पारिदिन्छु, कोनि कोनि के चाहिँ नि चुट्कीका भरमा चाहिँ भने यस्ता ठगहरू धेरै छन्। अनि फेरि यस्तै ओरिजिनल चाहिँ तपाईँको चाहिँ नि वैद्यकामा जाने फुर्सद हुँदैन नेपाली जनतालाई, सबैलाई भन्न मिल्दैन। जो जो यस्ता ढोङ्गीका चाहिँ अगाडि पछाडि कुद्छन् सबैले दुःख पाएको छन्। अब अहिले त चाहिँ नि तपाईँको चाहिँ नि होइन यो 21औँ शताब्दीमा भनिन्छ नि त, यस्तो चाहिँ तपाईँको चाहिँ नि संसार अहिले त तपाईँको चाहिँ नि मुठीमा छ नि त, सूचना त यसो हेर्दा हुन्छ नि, भेलु बाजेको चाहिँ नि तपाईँको टिकटक हेर्नै फुर्सद हुँदैन नेपाली जनता अधिकांशलाई, अनि सत्य कुरो चाहिँ पत्याउनै सक्दैन, हेर्नै भ्याउँदैन। अनि अहिले त्यस्तो छ भने त्यो बेला कस्तो थियो होला भनौँ न, रूढिवादी समाज। अब उसले त्यो बेनिफिट उठायो, अनि त्यो कुरो सूचना त केन्द्रमा आएछ। केन्द्रमा आइसके पछाडि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि जङ्गेले त्यसलाई ल्यायो ल्यायो ल्यायो, सेनाहरू पक्रेर ल्यायो, ए के हो अवतारी हुँ भन्दै हिँड्छ सरे कोही के हो तेरो पारा हँ भन् भन्दाखेरि महाराज, त्यति बेला श्री तिनलाई महाराज नै भन्ने चलन थियो नि त, महाराज गरिब छु, काम गर्न अल्छी लाग्छ, काम गर्न जाँगरै चल्दैन, अब बानी लाग्यो, भात त खानु पऱ्यो नि त महाराज, त्यही भात खानका लागि मैले चाहिँ यसो भनेर मैले चन्दा उठाएको, यी माओवादीले चन्दा उठाए जस्तै उसले पनि त्यो बेला उठायो। भनेपछि कामचोर। फेरि मैले यसो भनिरहँदा फेरि यहाँ त अस्ति एकजना वकिलले चाहिँ नि कुन जाति समुदायको यस्तो हुन्छ उस्तो हुन्छ भन्दा मैले त त्यसको कडा विरोध गरेको थिएँ नि त। मैले यसो भने त रहँदा कुनै पनि जात विशेषलाई मैले अपमान गरेको होइन है। किन भन्दाखेरि लखन थापा चाहिँ मगर समुदायमा परे र पृथ्वीनारायण शाहले नै तपाईँको के छ भन्दाखेरि साह्रै विश्वास गरेको जातमा चाहिँ तपाईँको चाहिँ गुरुङ र मगर र चाहिँ तपाईँको चाहिँ त्यो पल्टनका चाहिँ मान्छेहरूलाई सोध्ने जरसाबे कर्साबेहरूलाई पुरानो गोरख भन्ने छुट्टै त्यहाँ चाहिँ तपाईँको चाहिँ गुरुङ र मगरको मात्रै त्यो सम्मानित हो कि यो जात चाहिँ फेरि एकदम सोझा इमान्दार लडाकु जात। अब काहीँ काहीँ कोही कोही एक दुईजना निस्किन्छन् क्या, जस्तो ब्राह्मण भएपछि राम्रो काम गर्नु भन्छ नि, तर त यहाँ सत्तामा बस्ने बाहुनहरू त यिनीहरूले गर्दा मुलुक बिग्रियो भन्ने त म आफै परेँ नि त। सबैलाई बुझ्न मिल्दैन, जसले अपराध गरे तिनीहरूलाई मात्रै भन्ने हो, एउटा बिराउने शाखा बिराउनु त गर्नु भएन नि त। अब लखन थापाले चाहिँ नि फेरि अब उही नानीदेखि लागेको बानी कहाँ छुट्छ र, गोर्खामा गएर त्यस्तै भन्न थाल्यो। भन्दा भन्दै केसम्म भनेछ भने मलाई चाहिँ नि दक्षिणको बादशाहले पनि केही गर्न सक्दैन, भगवान्को मलाई त्यत्रो चाहिँ शक्ति छ, मलाई उत्तरकी महारानीले पनि केही पनि गर्न सक्दिनन् भनेर चाहिँ लगाइदिएछ। अब केटोले भनेको चाहिँ के रहेछ भने उसले त भन्न नजाने कि, जस्तो दक्षिणको बादशाह भन्ने, दक्षिणमा त बादशाह थिएनन् होइन, त्यति बेला त इस्ट इन्डिया कम्पनीकै दबदबा हो नि त। भनेको बेलामा चाहिँ तपाईँको चाहिँ नि महारानी भिक्टोरिया, अब माथि चाहिँ नि तपाईँको चाहिँ नि चिनको चाहिँ महारानी भनेर भनिदिएछन् कि, बरु माथिको बादशाह र तलको महारानीले पनि केही गर्न सक्दैन भने भए त हुन्थ्यो, इतिहासमा त्यो पनि चाहिँ पुष्टि त गर्न सकिन्थ्यो। तर उनले त्यो पनि बुझ्दैन बुझी अब बिचरा सोझा जनतालाई त्यही गर्न थालेर अब चाहिँ म उतारी अब राज्य नै क्याप्चर गर्छु भनेर चाहिँ हिँड्न थाले। सूचना तब राज्यलाई आयो, अनि त्यहाँ तपाईँको चाहिँ चोयाको चाहिँ त्यो पिन्जडामा चाहिँ लिएर आएको र यहाँ चाहिँ अरू लखन थापा मात्रै होइन, अरू 5-6 जना पनि गिडिएका छन् होइन। भनिसके पछाडि अब यो इतिहास हो लखन थापाको। अब त्यहाँ चाहिँ नि कुन एनजिओ कुन आइएनजिओ कुन चाहिँ तपाईँको हाम्रो राष्ट्र विरुद्धमा चाहिँ तपाईँको चाहिँ प्रयोग भएका कुन चाहिँ अपराधिक तत्त्वहरूलाई तपाईँको चाहिँ सङ्गठित गराएर यो चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तपाईँको शालिगलाई चाहिँ त्यहाँबाट विस्थापित गरेर चाहिँ लखन थापाको स्थापित गरे हो नि त। तर अहिले पनि तपाईँको चाहिँ पोखराका जनताले लखन थापा चोक जाने भन्दैनन्, पृथ्वी चोक नै भन्छन्। भनेपछि यत्रो चाहिँ इतिहास हुँदा ल लखन थापाको राख्नु नै थियो भने किन अरू थिएनन्, अरू ठाउँमा राखे हुन्छ नि, भएको किन विनाश गरियो? तपाईँको चाहिँ नि 2007 सालको चाहिँ तपाईँको चाहिँ परिवर्तन पश्चात होइन, यहाँ राणाहरूका चाहिँ यी तपाईँले देख्नुहुन्छ नि यो टुँडिखेल वरिपरि यी घोडचढी गरेका चाहिँ ती शालिगहरू जुन देख्नुहुन्छ नि, किन राजाले भत्काइदिँदा हुँदैन थियो? झन् तपाईँको चाहिँ नि यो इतिहास हो है, इतिहास मास्नु हुँदैन भनेर चाहिँ नि कता कता चाहिँ ए कोही कता भोटाइटीतिर, कोही जमलतिर, कोही कहाँ भएका, ओहो यस्तो ठाउँमा राख्नु हुँदैन, यो त चाहिँ नि ल हाम्रो सम्पदा हुन्, हाम्रो इतिहास भनेर राजा महेन्द्रले तपाईँको चाहिँ हेर्नुहोस् त टुँडिखेल होइन, त्यहाँ आसपास कति मजाले त्यो जोगाएर राखेको हो नि त। इतिहास त जोगाउनु पर्छ नि, इतिहास नै मास्ने काम भएपछि त चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकको चाहिँ 16 किलोमा भए जस्तो मानवीय संवेदनशीलता हराएर जान्छ कि समाज यो अवस्थामा आएछ।
हस् सर, धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि। यहाँ अलिकति पुगेको छैन कि
के पुग्यो?
समाज यसरी चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि एकदम अराजकतामा गयो कि यो अराजकताको चाहिँ मूल जरो भनेकै यो व्यवस्था हो, यो संविधान हो। अब आफै भन्नु न, अहिले चाहिँ यिनीहरूले चाहिँ के रणनीति अख्तियार गरिरहेका छन् भने, जस्तो मैले होइन कसले के गर्यो कसो गर्यो, एउटा म तपाईँलाई उदाहरण दिन्छु। एउटा पश्चिमतिर चाहिँ एउटा संस्थालाई कर्मचारी चाहिएको छ, 100 जना जतिले भरेका छन्, अन्त टप 5 त सर्टलिस्ट निकाल्छ नि, अनि एकजना चाहिँ तपाईँको चाहिँ नि अब योग्यता मागेको हुन्छ नि, पढाइमा चाहिँ नि अब प्रतिशत भनिन्छ नि, तपाईँको 90% हाराहारीमा छ, तर दुर्भाग्य उनी चाहिँ नि अब छेत्री बाहुनको चाहिँ नि सन्तान भए पाएनन्। एकजना चाहिँ तपाईँको चाहिँ विश्वकर्मालाई त्यो जात भनेर के अब यो किसिमको चाहिँ नि भेदभाव भएको छ नि त। जस्तो चाहिँ आरक्षण खोज्नेहरूले मेरो चाहिँ क्यापासिटी कति हो भनेर बुझ्नुपर्छ पर्दैन। जस्तो सगरमाथा लगायत चाहिँ नेपालका चाहिँ उच्च हिमालहरू चाहिँ आरोहण गर्दाखेरि शेर्पा समुदायले गाइड गर्छन्। अब आरक्षण चाहियो हामी छेत्री बाहुनलाई पनि भनेर ल तपाईँ पनि गाइड हुनु सक्छौँ हामी, त्यो हुने काम गर्नुपर्छ। जस्तो चाहिँ तपाईँको चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुँदाखेरि विशेष गरी चाहिँ यही चाहिँ त राई लिम्बू गुरुङ मगर लगायतको चाहिँ यो समुदायलाई नै खोज्छ नि त। त्यसैले कोटा चाहियो भनेर तपाईँ र म गयौँ भने के सक्छौँ त हामीले? भनिसकेपछि यसरी चाहिँ यो समाज यो भत्ता भुङ्ग र लथालिङ्ग नै चाहिँ तपाईँको चाहिँ पार्ने यो चाहिँ कुचेष्टामा यी दलहरू र यी नेताहरू चाहिँ तपाईँको चाहिँ प्रयोग भएको हुनाले हामी चाहिँ ए बाबा यिनीहरूको तपाईँको हस्तिनापुरको रोजाइ यिनीहरू गर्छन्, अनि हामी जनता जनता चाहिँ किन झगडा गर्ने, को कुन जातिमा जन्म्यो को कुन जातिमा डाहा गरेर हुन्छ ल भन्नुहोस् त। जस्तो मौरीले के गर्छ भने तपाईँको चाहिँ सयपत्री फुलको पनि रस निकाल्छ, तपाईँको चाहिँ घन्टी फुलको पनि निकाल्छ, गुराँसको पनि निकाल्छ, चौरी तपाईँको चाहिँ नि त्यो चुत्रो भन्छ नि भने तोरीको पनि निकाल्छ, सर्स्युको पनि निकाल्छ, जहाँ जहाँबाट चाहिँ उसले सङ्कट सबै भनेपछि हामी त त्यो हौँ नि त होला। तपाईँको चाहिँ मुलुक यही हो हाम्रो, कोही चाहिँ तपाईँको चाहिँ कुन जात कुन थर के के भइहाल्ला, तर समग्रमा त हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। हामी जुन दिन नेपाली बन्न सक्छौँ त्यो दिन मात्रै चाहिँ हाम्रा दुश्मनका विरुद्ध हामीले चाहिँ विजय प्राप्त गर्छौँ भन्ने चाहिँ मेरो त्यो विश्वास हो सर।
हस् सर, धन्यवाद सर।
ल धन्यवाद यहाँलाई पनि।